समयको एक परिधिभन्दा पर भेट्नेछौ उसले तिमीलाई, जसरी भेट्छ एउटा बटुवाले बुढो रुखको चौतारो र बिसाउनेछ सम्झँदा सम्झँदै बिर्सिसकेको आफूलाई। सायद ऊ चरा बनेर आउनेछ, सायद ऊ चरा बनेर आउनेछ र बटुल्नेछ तिम्रो छेउैमा छरिएका झिङ्गटीहरू। ऊ बुझ्नेछ तिमीले कुल्चिएका घुस्यानले पनि उसलाई सधैँ न्यानो बनाइराख्नेछ। सायद ऊ खोलाको किनार बनेर बस्नेछ, सायद ऊ खोलाको किनार बनेर बस्नेछ र पर्खिनेछ प्रत्येक हिउँद र खडेरी। चाहे भत्कियोस् बर्खामा, चाहे बगेरै जान किन नपरोस्, ऊ रमाउनेछ केवल तिमीसँगको सान्निध्यतामा। सायद ऊ बालुवा बनेर बस्नेछ, सायद ऊ बालुवा बनेर बस्नेछ, जहाँ कोर्नेछौ तिमीले तिम्रो नाम र छोड्नेछौ आफ्ना पाइतलाका डोबहरू। ऊ त्यही डोबहरूमा तिमीलाई भेट्नेछ। सायद ऊ जेठको हावा बनेर आउनेछ, सायद ऊ जेठको हावा बनेर आउनेछ, छुनेछ तिमीलाई कसैले नछोए झैँ र हराउनेछ तिमीमा तिमीले नै पत्तो नपाउने गरी। सायद ऊ आकाश बनेर बस्नेछ, सायद ऊ आकाश बनेर बस्नेछ, जहाँ कोरिन्छन् बादलका अनेक आकृतिहरू, त्यहाँ खोज्नेछ उसले तिम्रो आकृति र भर्नेछ इन्द्रेणीका हरेक रङ्गहरू। सायद ऊ बादल बनेर बस्नेछ, सायद ऊ बादल बनेर बस्नेछ र पोखिनेछ तिमीमा। वर्षातको पहिलो स्पर्शले बसाउने माटो जस्तै सुगन्धित हुनेछौ तिमी। ऊ तिम्रो त्यही सुगन्धमै लिप्त हुनेछ। सायद ऊ तिम्रो छाया बनेर आउनेछ, पछ्याउनेछ तिमीलाई, तिम्रा विवशतामा तिमीलाई अँगाल्नेछ र बन्नेछ खुड्किला तिम्रा उचाइहरूमा। सायद ऊ तितेपाती बनेर आउनेछ, सायद ऊ तितेपाती बनेर आउनेछ, बेकाम फजुल झार जस्तै देखिएला, तर तिम्रो हृदयका गहिरा खतहरू मेटाउनेछ र भेटाउनेछ उड्न नसकेका तिम्रा प्रेमका पखेटाहरू। सायद ऊ जुन बनेर आउनेछ, सायद ऊ जुन बनेर आउनेछ, निहाल्नेछ तिमीलाई र रोक्नेछ जुनसँगको तिम्रो तुलना, किनकि उसले सबैभन्दा सुन्दर दृश्य केवल तिमीमा देख्नेछ, केवल तिमीमा देख्नेछ।